दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई स्वागत छ युट्युब च्यानल नेपाली न्युज नेटवर्कमा। देश विदेशका सबै महत्त्वपूर्ण समाचार दैनिक रूपमा प्रस्तुत गर्ने गर्छौँ। हाम्रो समाचार अपडेट जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रक्रिया छोड्न नभुल्नुहोला, साथै च्यानललाई सब्सक्राइब गर्नुहोला। दर्शक महानुभावहरू, त्यसै गरी आजको मुख्य मुख्य खबरहरू के के छन् त? देउवा निवासमा काङ्ग्रेस पदाधिकारी बैठक बस्दैछन्। त्यसै गरी पहाडी भूभागमा वर्षाको सम्भावना रहेको छ, सतर्क अपनाउन आग्रह। त्यसै गरी दिनरातको कामले थकित भएको छु, प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइ छ। के के काम गरे त दिनभरि, आउनुहोस् यसबारेमा नि जानकारी। त्यसै गरी अब समाचार केही मिनटमै प्रस्तुत हुनेछ। तपाईँहरू नयाँ हुनुहुन्छ भने तल रहेको सब्सक्राइब बटन दबाउनुहोला ताकि देश विदेशका नयाँ ताजा महत्त्वपूर्ण समाचारहरू तपाईँहरू माझ अपडेट आइरहेकोस्। दर्शक महानुभावहरू, त्यसै गरी समाचार अन्तिमसम्म हेर्नुहोला किनकि समाचार निकै महत्त्वपूर्ण रहेका छन्। त्यसै गरी आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। त्यसै गरी सत्तारूढ दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पदाधिकारी बैठक बोलाएका छन्। त्यसै गरी बैठक आज शुक्रबार बिहान 9 बजे देउवा निवास बुढा नीलकण्ठमा बस्दैछन्। त्यसै गरी पदाधिकारी बैठकमा काङ्ग्रेसबाट सरकारमा गएका मन्त्रीहरू पनि सम्मेलन हुनेछन्। त्यसै गरी सरकारप्रति काङ्ग्रेसभित्रै चर्को असन्तुष्टि बढिरहेको बेला देउवाले मन्त्रीसहित पदाधिकारी बैठक राखेका हुन्। अन्य नेताहरू सरकारको कार्यशैलीप्रति कठोर बन्दै गइरहेका बेला देउवा भने सरकारप्रति नरम देखिएका छन्। त्यसै गरी नेता शेखर कोइरालाले वर्तमान सरकारको विकल्पमा विपक्षीहरू सँगसँग समेत छलफल अघि बढाएका छन्। दर्शक महानुभावहरू, त्यसै गरी देशभर अहिले कमजोर तर सक्रिय मनसुन प्रणालीको प्रभाव देखिएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार मनसुनको न्यून च्यापी रहेको सदर स्थानको आसपास सक्रिय रहँदा विशेष गरी पहाडी भूभागमा बदली र वर्षाको सम्भावना बढेको हो। त्यसै गरी आज देशका अधिकांश भागहरूमा मौसम समयता बदलिरहनेछ। कोशी, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका पहाडी भूभागमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। यसैसँगै बागमती र गण्डकी प्रदेशका केही पहाडी क्षेत्रका एक दुई स्थानमा भारी वर्षा हुने सम्भावना पनि रहेको सतर्क रहन अनुरोध गरिएको छ। दर्शक महानुभावहरू, त्यसै गरी आज राति पनि कोशी प्रदेशका पहाडी भूभागमा समयता बदलिरहने भने बाँकी भूभागहरूमा आंशिक बदली रहनेछ। कोशी प्रदेशका केही स्थान र अन्य प्रदेशका धेरै स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुन सक्ने देखिएको छ। त्यसै गरी कोशी प्रदेशको तराई तथा मधेस प्रदेशका केही भूभागमा हावाहुरी चल्ने सम्भावना समेत रहेको महाशाखाले जनाएको छ। पानी पर्ने सम्भावना रहेको क्षेत्रहरूमा बसोबास गरिहाल्नका लागि महाशाखाले आवश्यक सतर्कता अपनाउन, जोखिमपूर्ण समयता स्थानमा यात्रा नगर्न र मौसम अनुसार सावधानी अपनाउन सुझाव दिएको छ। त्यसै गरी जलवायु सम्बन्धित जोखिमलाई ध्यानमा राख्दै अन्य आवश्यक पूर्व तयारी र सतर्कतासहित सुरक्षित रहन मौसम विरुद्धले देशभरलाई आग्रह गरेको छन्। त्यसै गरी प्रधानमन्त्री केपी शर्मा ओली दिनरात नै लगातार कामको चापले आफू थकित भएको बताएका छन्। शुक्रबार बिहान सामाजिक सञ्जालमा उनले थकित भएको हिजो बिहिबार बाहिरका कुनै कार्यक्रममा सहभागी नभएको पनि जानकारी दिएका छन्। त्यसै गरी आज भने खडेरीको कारण सुक्खाग्रस्त भनेको महोत्तरी र बाह्रको अवलोकनको लागि जान लागेका ओलीले बताएका छन्।